नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सधैँ चाहिँ आज पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर आउने बाचा गर्दै आइसकेको छु। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ पनि दिनु होला भन्दै भ्लग चाहिँ मैले बारीबाटै घरबाट स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ यहाँ हाम्रो धमाधम काम चल्दैछ। यस्तो घाम लागिरहेको छ हेर्नु न यहाँ। अब नयाँ काम सुरु भएको छ खेतीको हाम्रो आजबाट चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ पुरै बारी हाम्रो खाली छ है। यहाँ दिदी र मम्मी चाहिँ बिउ उखाल्नु हुँदैछ। यहाँ अहिले म पनि बिउ उखाल्दै थिएँ। अनि अब यहाँ कुर्सी मुढासुढा लिन गएको क्या, बसेर अप्ठ्यारो भयो नि त। अनि त्यही भएर चाहिँ म यहाँ मुढा लिएर आएको। अब बसेर हामी बिउ उखाल्छौँ। यति बेला चाहिँ अब सिजन कोदोको हो साथीहरू। अनि कोदो रोपिँदैछ नि त, रोप्न लागेको। अनि अब भोलितिर रोपौँ भनेको। अब यो भिडियो चाहिँ भोलि रोपेकोमा अपलोड हुन्छ, आज बिउ उखालेको है त साथीहरू। अब यहाँ चाहिँ अघिदेखि हामीले उखाल्दैछौँ, यता उखाल्दैछ यतातिर। यति राम्रो बिउ छ, कोदो रोप्न आउनु है। रिजु दिदी पनि यहाँ उखाल्नु हुँदैछ साथीहरू।
नराम्रो भएको।
यहाँ बसेर चाहिँ हामी उखाल्छौँ। आइ ढाड दुख्यो, सकिन्छ कि भनेको,
कति गर्ने नि?
सकिन आँटेछ है दिदी। अब एक घन्टामा त सकिन्छ होला।
सकिन्छ।
झार नआउनु भने त छिटै सकिन्थ्यो, झार भएर चाहिँ हल्का ढिलो ढिलो हुने रहेछ। आज रिजु दिदीलाई तिर्खा लागिसक्यो होला। म अहिले भरे यो उखालिसकेपछि चिसो लिएर आउँछु।
कहिले उखालिसक्नु?
रिजु दिदीले उहाँ सकिन्छ भनिसक्नुभयो।
भइहाल्छ।
हजुर यहाँ दिदीलाई खानु पनि पर्छ होइन, मरिलानु के छ र हौ रिजु दिदी जिन्दगीमा।
भइहाल्छ नि, काम गर्दै गर्नुपर्छ, खाँदै गर्नुपर्छ।
हेर्न अहिले बिउ पनि उठाएर
आइया ल यता मखमली फुल रोपेको होला, तर अब यो मरिसक्यो। कस्तो राम्रो बिउ छ आएको चाहिँ। लह लह, अब भोलि यहाँ रोपिन्छ टक्क लाएर। खाजा खाने बेला भो, कति बेला खाने। गिलो बनाएछ चटपटे पनि, चटपटे आलु नमकिन हाम्रो खाजा। ल खाजा खानु है खेतालाहरू। कस्तो भयो? चर्को भयो? ल खाजा खाएर हामी फेरि यहाँ कोदोको बिउ उखाल्दैछौँ साथीहरू। अब एकछिन उखालिन्छ, भोलि बिहान जोत्नु पर्ने, यो खाली गरिहाल्नु पर्ने। अब म फोन चलाउँदिनँ, काम गर्छु। अहिले दिदीले फेरि मलाई कुट्नुहुन्छ। होइन छोडिदिए अरे, छोड्दैन, बडेमाको हो, कि ल्याइदियोस्।
के लेखेको छ? फोन आएकोमा कसको आएको छ?
गीत बजिरहेछ अरे त। तपाईँ नै बुढीलाई देखाउनु पर्खिन है दिदी।
अनि त्यो भित्रको मात्रै पो खान्छ, पिडलको डाँख्ला पनि खान्छ त।
कोकाउँछ भनेको।
डाँख्ला पनि खान्छ त।
खान्छ नि।
अनि त्यो त्यतिको टुप्पा मात्र त कहिले पुऱ्याउनु?
यति भए पुगिहाल्छ। दालमा मिसाउनु।
दालमा मिसाउनु?
कि त्यत्तिकै खै को नि त हौ।
त्यतिकै खानु भनेर होला नि।
खै टिप्दैछ। अब चाहिँ पानी नआऊ।
अब त एक दुई दिन पानी नआउँदा पनि हुने हो।
कोदो रोप्न यसले खनिदिइहाल्छ।
के
गाबा ती हुन् त गाबाको। कति राम्रो सिन हेर्नु दिदी नि, आकाशको हेर्नु न त्यहाँ।
के को के को
सिम अरे।
हामी पनि कस्तो राम्रो पो देखिँदै रहेछौँ हेर्नु न त्यहाँ।
सिन चाहिँ भन्न, सिम।
सिन त भन्दैछु त नि।
बोल्न नि आउँदैन के।
पर त्यो लिम्बुन दिदीले पो टिनलाई टिङ भन्नुहुन्थ्यो। सबसे मजाले यहाँ रिजु दिदीले नै धेरै बिउ खानु भएको छ,
तैँले पो त
मैले हेरिसकेको छु।
मान्छे नै राम्रो छिटो त्यतिकै एकजना मान्छेले लाखौँवटा काम भ्याउँछन् आँट्छन्।
त्यही त नि,
चौडा छैन।
अझ उहाँ अब पैसा पनि कमाउनु पर्यो जानु।
पैसा कमाउनु जानु आँटेको छु है, क्याम्पमा काम गर्नु जानु आँटेको छु, चुप लाग्नु। किन मान्छेको
त्यहाँ लाग्यो भने त्यहीँ त्यहीँ भित्र पस्न नै पाउँछ क्या, सजिलो हुन्छ।
कसले चिन्छ र यसरी मुख बाँधो?
चिने अनि के हुन्छ त हौ, गरी खाँदा के को लाज हौ।
म पनि सके त जा गरिब घरि
कि त हाम्रो मम्मीलाई लानु पऱ्यो,
8 घन्टा कहाँ खट्नु सक्नु नि लगातार 8 घन्टा।
म कहाँ सक्छु, घुँडा मेन छ मेरो।
नानीलाई मजाले गरेर स्कुल पठाउनु नि त मजाले त्यो दिदी
भाइलाई सोधियो भने त एकपल्ट
जाऊ भन्छ।
लु तेरो नानी त सरू मभन्दा ठुलो सुन हिरा मोती म राखिदिन्छु हेर भन्दा नि म एक दिन पनि, एक दिन त होइन, म आधी घन्टा नि सक्दिनँ।
हो र, किन चकचक गर्दैन त नि?
भरे केही भयो भने फेरि आफूलाई नै न्याङ न्याङ भयो।
आमैले चित्त बुझाउँदैन होइन, छोरा त त्यस्तै हो, आमै चित्त बुझाउँछ।
अनि अब मम्मीहरूको भरमा छोडाने नि एउटा एउटा थोकको उयो कमजोर बनाइरहेको हुन्छ।
अनि मोरी काट्ने भुत्ला भए पनि टेर्दैन।
कहिले पठायो भने घरिको टिफिन नै दिएर नदिकर पठाएको हुन्छ, छुट्याइदिएको हुन्छ। अस्ति न गरेर पठाएको छुटिगयो नि त टिफिन
बिस्तारै छुटिँदै छुटिँदै अर्को दिन छुटिँदैन, त्यतिकै हुँदै जाने हो नि त नि।
बानी
आफूले गरेकै जस्तो त गाडी ल्याएको जस्तो अरूले किन आफूले गरेको बेला यसो यसो गर्नु नै सिकाउनु पऱ्यो।
कहाँ हुन्छ होइन?
एउटा कमजोरी हुन्छ, अर्को न दिन सुध्रिन्छ, अनि फेरि अर्को न दिन त्यतिकै सुध्रिन्छ नि।
सुध्रिँदैन। अनि जहिले अनि म कहिले काहीँ कता कता छोडेर हिँडेको बेला त भन्नुपर्छ, त्यो कामै उयो गरेको हुन्छ, एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ त। कहिले भनेर हिँडेको काम पनि अनि बिर्सिहाल्नुहुन्छ।
प्रथममा मलाई चाहिँ टेर्दा टेर्दैन, उसलाई परेको बेला बोजू बचाउनु बचाउनु भन्छ भन्थ्यो।
ए साँच्चीकै ढाड दुख्यो मेरो त,
साँच्चीको दुख्यो, दुख्छ नि त काम गर्दा।
यो अघि त्यो उयसमा बसेर होला हौ, अग्लो मुढामा।
लाउनु पर्ने बिहा बिहा भेडा जस्तो कराउँछ।
अब पर्दैन हौ, बाँध्नुपर्छ। अब घाँस सास काट्नु जानुपर्छ ऊ पर्मिलाहरू जस्तो।
अन्त
तिनीहरू गइहाल्छ दुई दुई दिनमा।
म पनि गइहाल्छु, तर म गएँ भने
तपाईँ र काइँली जानु नि त।
तर म जाउँ न,
म घाँसै ल्याउन आउँदैन मलाई पारा।
म भारी लगाइदिइहाल्छु, म चिनी हालेको छु। अब कता ठोक्नु पानीमा पनि, अब त पारी पनि ठोक्ने ठाउँ छैन।
अब घाँस लिएर मकै घाँस हानिदिन्छु पर जोताएर।
कुन पल्लोमा
मकै घाँसको बिउ पाउँछ होइन,
के सिजन हो यति बेला, त्यही घाँस लिएर हानिदिन्छु नि।
हाम्रो पनि थियो नि बिउ, अहिले राख्नु भएन सम्झिनु।
ए मरे हौ ढाड दुखेर छ्या। लु लु रिजु दिदी,
घन्सीको एक दुईवटा त बिउ राख्नुपर्ने, पर जोतिहालिन्छ होला। ल कोहीलाई के को धन्दा, कोहीलाई के को, घर
त्यतिन्जेलमा कतिवटा उखालिसक्थ्यो।
यो मैले उयो बनाउनुलाई क्या।
ज्वाइँलाई खानुको धन्दा। हे भगवान्।
ऐ कस्तो दुख्यो क्या मेरो ढाड। आया साथीहरू, कोदोको बिउहरू उखालिसक्यौँ होइन। अनि लास्टै कस्तो ढाड दुख्यो मेरो त। खानासाना अनि खाएर हामी चाहिँ सुत्यौँ। अनि अब भिडियोहरू यस्तै छ होइन, कोदोको बिउहरू उखालेको यस्तै छ। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला भन्ने बाचा गर्दै फेरि भोलि रोपेको भिडियो ल्याउने बाचा गर्दै म बिदा हुन्छु। Bye bye.